हरि ओम कामस्मै देवाय
रातो त अब एकछिन चलाउनै पर्यो।
हजुरले कति सालको एक्सपिरियन्स छ तपाईँको हजुर,
यसमा? यसमा एक्सपिरियन्स छैन, जे होस् अब कतै पर्दै यस्तो पर्दा गर्दा चाहिँ कामसाम गरिन्छ भनौँ न।
खाना चाहिँ त मिठै पकाउनुहुन्छ?
खाना मिठो पकाउनेको कुरो होइन, जे होस् हेल्प गरिन्छ। अब जस्तो अब यो मैले पुरै पकाएको भन्न मिल्दैन। यता खानाको लागि चाहिँ तयारी हुँदैछ है, काटकुट पुरै सब्जी पखाल्नेदेखि लिएर यता खाना बनाउने सबै काममा खटिराख्नु भएको छ। तपाईँ के जिम्मा पाउनुभएको?
प्रत्यक्ष यहाँ हेर्नुभन्दा नि अब गएर एकछिनपछि आफ्नो मोबाइल हेरेर आइहाल्छ।
काटकुट भइरहेछ यतातिर सब्जी तरकारीहरू काट्नको लागि दिनभरि। मेन किन को कोले काम गरेर थाहा हुनु पर्न। मसिन हो,
मसिनो अरे चाहियो अरे, मसिनो चाहियो अरे कुकलाई।
सही हो। ए के हो, धुपै बल्छ, ट्राई गर न। दुईटा बाल्नुपर्छ एकैचोटि। यहाँ
बोलो बोले हैन।
अब
हेर यो
छुट्टी खायो कि यसै नबोल्न राजु, त पनि यार यसै बोल्छ हो, यसै गर्नुपर्छ कि।
उता राजीवतिर हेर। अरे
धुप हालेपछि त अनि दाइले सुरुवात गरिदिनु हो।
भन्नु त कान्छा दाइ।
तेरो त 1000को त
पर्दैन, मैले 27,000 लेख्छु त्यहाँ पैसा
500
बल्छ होइन अब।
कसैले दिएन। झपटे काकालाई भनेको ल्याउँदैन भनेको, हाम्रो पाइली पर्दैन छ भने मेरो के गर्नु त? छैन नि त। गाउँमा सकेसम्म आफू नपर्ने थाहा चौतारी
चौतारी हो कि मन लगाइदिने, मन लगाएर 32,000 पुरा हाल्नु उठाएर।
हेर
दाजी आगो बोलो ल।
बल्यो राजीव, ल ल, Good good.
अँ बल्यो।
पञ्चरामा आउने हुन् मान्ने, उनलाई लिनको लागि म फेरि आउँछु।
त्यो पछि दिनभरिको कार्यक्रम राम्रो हुन्छ क्या।
रिखी आउने हुन्, हाम्रो त्यो बुढो नि आउने हो।
दाइ, मैले हिजो एउटा भनेको थिएँ नि, एकछिन रोकिएर
वन चाहिँ होइन, यता पनि वन त मलाई वनको बारे भन्नु नि, रुख थाहा तर
पछि भविष्य राम्रो हुन्छ भने एकछिन रोकिन् के
रोक्यौँ भनेर
भन्नु पर्यो। हजुरहरूले हजुरहरूसित कन्ट्याक्टमा हुनुहुन्छ होइन? हजुर हजुर,
हामी अहिले कहाँनिर छौँ अरे ठ्याक्कै भन्नुभयो त?
चौरमा।
चौरमा कहाँ त नि?
चौर मात्रै भन्ने हो क्या।
ए
तपाईँहरू चाहिँ आजकल त अब यस्तो हो क्या ठुला बा, अब त अर्डर दिने हो क्या हजुरहरूले।
ल भइसक्यो, मैले सबैतिर खिचिसकेँ।
हेलो गाइज, गुड मर्निङ, सबैजनालाई नमस्कार। आज चाहिँ हाम्रो चाउके साइली आमाको 84को पूजा छ। दिपक दाई, नारायण दाई, ओम दाईको आमाको चाहिँ दिनभरि रमाइलो हुनेवाला छ, बाजा बज्नेवाला छन्, इष्टमित्रहरू परपाहुनाहरू पनि धेरै आउँदै हुनुहुन्छ। खानपिनको पनि राम्रो व्यवस्था गरिएको छ माथि चौरमा भने। अब ठिक्क म यो पूजा घरभित्र प्रवेश गरेर तपाईँहरूलाई भित्र के भइरहेको छ सबै देखाउँछु। दिनभरि हामीसँग रहनुहोला। 20-25 मिनटको ब्लग्स हुनसक्छ।
सबै हेरेर चाहिँ कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नबिर्सनु होला है त। राजु दाई पनि हुनुहुन्छ दिनभरि आज मसँगै। मौसम कस्तो पर्ला आज बरु?
मौसम अहिले बिहानसम्म क्लियरै होला जस्तो लागिरहेको थियो, अहिले चाहिँ अलिकति झलाझुलो गरिरहेको होइन, बेलुकातिर चाहिँ पर्न सक्छ।
फेरि पानी पर्न सक्छ
अहिले दिउँसो 2-3 बजीसम्म चाहिँ राम्रै हुन्छ।
सही हो। ल है त, दिनभरि हामीसँगै हुनुपर्छ। त्यही भनेको त नि।
हरि ओम कामास्मै देवाय।
अब पूजा अफिसियल्ली सुरु भयो नि त। अब पूजाको कार्यक्रम चाहिँ सुरु भइसकेको अवस्था छ है यतातिर। ल आज कर्ता हो तपाईँ मेन दाइ?
दाइ कर्ता।
आज आइसकेको अवस्था एकलट अब बाजा पर्सिदिएपछि ल केमा हो सोध्नु पहिला। अनि
बाजा हजुरहरूले पुग्नुहुन्छ कि हामीले पुज्दिने हो? सबै राख्नु नि एक ठाउँमा, सबै एक ठाउँमा राख्छौँ नि बाजा। गाँठो अहिले फुकाउनु होला, ढोलाकी ल्याउनु त।
दिनभरि राम्रो होस्, राम्रो बोजोस्, सधैँ राम्रो होस्। ठुलोमा भन्नु हो नि के के भन्नुपर्ने होइन?
हजुरबाले भन्नुहुन्छ हाम्रो पुरानो मान्छे।
जहाँ पनि लिएको चलाउनु अरूलाई मात्रै यहाँ भनेको
हजुर बाजे हाल्नुपर्छ कि
अगरबत्ती
जाति त्यहाँ अगरबत्ती लिएर
जाऊ, लिएर आऊ, जाऊ।
अगरबत्ती लिएर लाइटर लिएर, लाइटर त यहीँ पनि होला।
हो भयो बाबु छोरा।
ठिक छ, ठिक छ।
अगरबत्ती खै
ल्याउनुहुन्छ, ल्याउनुहुन्छ।
पूजा।
लाइटर कसो होला नि यहाँ? लाइटर पहिला पहिला हामी खरेमा मानबहादुर बाले भनिदिएपछि ठ्याक्कै ए
खरेर बढ्छ। राजाङ्कुश
बडा सर श्यामु दाइले यहाँ खरेमा मानबहादुर बाले उसले भनेपछि हामी तुरुन्त गयो।
खरेमा फेमस भयो कि हाम्रो दाइको बिहाको बारेमा।
हो
यहाँ त हामी 2-3 दिन बसेर
दुई हो, पानी नि पऱ्यो बिचमा क्या।
तपाईँ त सानो सानो हुनुहुन्थ्यो।
म त अझै पनि सानो छु त।
अन्त हामीले भन्दा बुढो ठुलो मोटो।
त्यति बेला त झन् सानो थिएँ, 8-9 वर्षको थिएँ क्या।
यारो
म खासै ठुलो हुन्न यहाँभन्दा, यत्तिकै हो।
अब यति कति वर्ष हुनुभयो?
वर्षको त ठुलो हो नि हजुर।
अनि त्यति बेलै ठुलो रहेछु भनौँ न।
अहिले अब 30-32 वर्षको सानो भइयो।
अनि हो सही हो।
अब त सानो हुन पऱ्यो न, चाहियो बुढीलाई चाहिँ माया मान्न पऱ्यो।
सानो हुनु पर्यो हो।
जितेछन् सम्धिले
जितेका हुन
हाबिछन् क्या हाम्रो बहिनी राममाया।
जित्नु भएको हो।
मेरो हो कि
हजुरको
दिनुभयो मेरो लाइटर दिएर
ल चिया खाम होइन अनि सुरु गरौँ।
होइन एक लट बजाउनु र चिया खाने।
हुन्छ हुन्छ,
बढाइ गर्ने पहिला ल।
बढाइ मात्रै
एकछिन एकचोटि
पानीमा।
ले बाबु, त्यो झोलाले भएको क्या दवा।
बढाइलाई पनि त्यहाँ चिया खाम होइन।
ल
आरामै हुन्छ कि आरामै छु मेरो बाबु।
आराम हुन्छ नि। भर्खरै आउनुभयो?
यी भाइ लहरो देखेर।
ए एकचोटि बजाउनेहरूलाई एकचोटि ल ल ल,
त्यो बाद नाच्नुहुन्छ ल,
त्यसपछि खाजा अनि
पानी पाम्न
ल त
एक झप्को बजाउनु नि त, ल छिटो।
छेलाउन्न छेलाउन्न चिया।
केला त तताएर ल्याइदिउँ ल। होइन ठोक्का मादल ठोक।
धेरै तातो नि खाना हुन्न।
है हजुर, त्यहाँ राख्यो हुन्छ, राखौँ न।
बाजाको सिएहरू
ल बाको
ल चिया दिने, ल चिया।
अब खाजा खानु अनि बिस्तारै राम्रोसँग उसको बजाउनु है त।
कसैले रोटी बाँडिदिउँ,
रोटी त एक एउटा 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 समातेर जाउँ ल।
यसले सक्दैन, एक एकवटा।
कडा राम्रो नाच्यौ। अब दाजीको पालो एकचोटि गीत गाउने हो कि यत्तिकै दाइ? सबैजना खटिराख्नु भएको छ, लगभग 50% भइसकेको अवस्था छ क्या काम। पकवान गइन भान्जा झन् मेन कुक हो किन हो र त्यस्तो रमाइलो छ।
नारायण।
दीपनारायण भगवानको, लक्ष्मीनारायण भगवानको, बोलिए चतुरासी महिमा ब्रह्मको, चतुर्वेदहरूको, दश दिक्पालहरूको, ब्रह्मा विष्णु महेश्वर भगवानको, नवदुर्गा माईको, श्री सत्यनारायण भगवानको, बोलिए नाग देवताको, सरस्वती माताको, माताको, गोत्रका ऋषिको, देवतागणको, देवतागणको, वैदिक सनातन धर्मको, वैदिक सनातन धर्मको, वैदिक सनातन धर्मको जय हो।
तुलादान भनेको यस्तो यो चाहिँ पहिल्यै लिएर आएको होला नि कि यो पनि बुझाइदिने हो कसैको यही कामका लागि मात्रै हो कि?
यो स्पेसल यही कामको लागि
स्पेसल यहीको लागि रहेछ।
यो तुलादानको बारेमा थोरै भनिदिनु पर्यो बुवाले,
स्पेसल
हजुर, यसको बारेमा त अब यो
यसको बारेमा। अब
थोरै अलि यतापट्टि है सर,
ठिकै भयो होइन। अब चाहिँ यो बराबर गर्ने हो, घटीबढी नहोस् कि फेरि
गरम
ए
घटीबढी नभइकन अब ठ्याक्क।
एकातिर चाहिँ आमालाई राख्ने, अर्कोतिर चाहिँ पैसा।
हजुर, एकातिर पैसा, हजुर पैसा त्यो हो।
ए
थोरै यतापट्टि आएर बोल्नु यहाँ काम गर्न पऱ्यो।
ल ठिक छ, त्यो चाहिँ मेन देखाउनै पर्ने चिज रहेछ क्या, त्यही भएर यसो।
हजुर, यो घटीबढी गर्नु भएन, बराबरमै।
यो पहिला हुने हो कि अहिले पछि हुने हो?
यो त यहाँ ठिक्क बनाएपछि अनि पैसो त पछि आमालाई ल्याएपछि अनि त्यहाँबाट सुरु हुन्छ।
ए
पहिला हामीले त्यो आमालाई जोखेपछि पैसो पनि त्यसमा राख्यो, अनि त्यहाँबाट बराबरमा जाने।
ए
घटीबढी केही भएदेखि त्यो पैसै राख्ने हो कि फेरि।
त्यही त ल।
पैसा नपुगेदेखि फलफुलबाट पनि त्योबाट पनि चल्छ।
अब फलफुल अन्न। ठिक
प्रष्ट बुझिँदैन।
उतापट्टि उता यो छ।
हुन्छ। अहिले सबै